ओली सरकार यतिखेर काठमेयर बालेन शाहको विरुद्धमा हात धोएर नै पछाडि लागेको छ र यसअघि ओली सरकार नेपाल विद्युत प्राधिकरणका तत्कालीन सीईओ कुलमान घिसिङको विरुद्धमा हात धोएर पछाडि लागेको थियो र उनलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हटाएको थियो। अहिले कुलमान घिसिङ अदालतमा न्यायका लागि अपिल गरिरहेका छन् र त्यसपछि पालो भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको पालो यतिखेर आइपुगेको छ र बालेन्द्र शाहको पछाडि ओली सरकार यस्तो नीच किसिमले हात धोएर पछाडि लागेको छ कि मानव ओली सरकारको अरू कुनै काम छैन। ओली सरकार अन्तर्गतका विभिन्न सरकारी कर्मचारीहरूका युनियनहरू छन्, ती युनियन अन्तर्गत रहेर बालेन्द्र शाहलाई काम गर्नका लागि अवरोध पुर्याउँदै आइरहेको छ। आज काठमाडौँ महानगरपालिकामा 100 दिनभन्दा अगाडि सरकारले पठाएको तत्कालीन अधिकृत सरोज गुरागाईलाई बालेनले निलम्बन गरेका थिए भ्रष्टाचारको अभियोग अन्तर्गत रहेर र आजै नै सुनिता डङ्गोल र विभिन्न काठमाडौँ महानगरपालिकाका वडाहरूको वडा अध्यक्षको नेतृत्वमा सरोज गुरागाईलाई यतिखेर काठमाडौँ महानगरपालिकामा आज हाजिर गराइएको छ, जसको प्रमुख नेतृत्व उपमेयर सुनिता डङ्गोलले गरिरहेकी थिइन् र त्यहाँ जे जस्तो स्थिति देखिएको थियो त्यो सबै ओली सरकारले गरेको हो कि जस्तो भान भइरहन्थ्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भ्रष्टाचारको मुद्दा विचाराधीन रहेको छ, उसले अनुसन्धान गरिरहेको छ। त्यसैगरी मानव अधिकार आयोगले पनि सरोज गुरागाईलाई कालो सूचीमा राखेको छ। यसरी कालो सूचीमा राखेको र भ्रष्टाचारको अनुसन्धान हुँदै गरेको व्यक्तिलाई राजनैतिक पहुँचका आधारमा जबरजस्ती काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको रूपमा हाजिर गराइएको छ, कार्यालयभित्र छिराइएको छ। बालेनको समर्थन गर्दै नगर प्रहरीहरूले सरोज गुरागाईलाई कार्यालयभित्र प्रवेश गर्न रोके पनि सुनिता डङ्गोलको, उपमेयर सुनिता डङ्गोलको त्यो प्रश्नपछि उनीहरू हिचकिएका थिए। बालेनले भनेको जुन तपाईहरूले मान्नुभएको छ, उपमेयर भएर मेरो हैसियतमा त मेयरले भनेका कुराहरू पनि तपाईहरूले मान्नुपर्ने हुन्छ भन्दै नगर प्रहरीलाई थर्काउँदै थिइन् उपमेयर सुनिता डङ्गोल। राजनैतिक परिप्रेक्ष्यमा भन्नुपर्दा बालेन्द्र शाह स्वतन्त्र उम्मेद्वारका रूपमा मेयर भएका थिए काठमाडौँ महानगरपालिकाको भने उपमेयर सुनिता डङ्गोल एमालेको तर्फबाट उपमेयर पदमा लडेकी थिइन् र एमालेकै तर्फबाट उनी उपमेयर पदमा निर्वाचित भएकी थिइन्। यसबाट हामीले के बुझ्न सक्छौँ भने राजनीतिक पहुँचको भरमा यहाँनिर एक भ्रष्ट व्यक्तिलाई एउटा सरकारी कार्यालयभित्र छिराइएको छ र जसको समर्थन तिनै कर्मचारीहरूले गरिरहेका छन्। ती कर्मचारीहरू पनि सायद आसेपासे नै हुन सक्छन्। वास्तविकता त जे होला त्यो आफ्नो ठाउँमा छ। सरकार नै यतिखेर राज्य विरोधी गतिविधिमा संलग्न भइरहेको दृश्य हामीले देखिरहेका छौँ। यसबाट हामीले के आशा राख्न सक्छौँ र सरकारसँग हामीले के अपेक्षा गर्न सक्छौँ? र यसबाट सर्वसाधारण जनताहरूमा एक नवगणतन्त्रवादीहरू, नवलोकतान्त्रिकवादीहरू, नवलोक गणतन्त्रात्मक दलहरूसँग निराशा नभए कोसँग हुन्छ? यिनीहरूले बुझ्नु पर्दैन। देशमा व्याप्त भ्रष्टाचार मौलाउँदै गएको छ। राजनैतिक शक्तिको आडमा या गुन्डागर्दी, भ्रष्टाचार लगायतका अनैतिक क्रियाकलापहरू बढ्दै गइरहेको छ। राजनीतिमा नैतिकता र मूल्य मान्यताको कुनै पनि अहिले स्थान रहेको छैन र जसले गर्दा अहिले सम्पूर्ण राजनैतिक दलहरूप्रति सर्वसाधारण जनताहरूको मनोभावना घट्दै गइरहेको छ, विश्वास घट्दै गइरहेको छ। मुलुकको राजनीति तथा कानुन निर्माण प्रक्रियामा गलत पृष्ठभूमिका भएका व्यक्तिहरूको अहिले हालीमुहाली बढिरहेको छ, जसले गर्दा लोकतन्त्र तथा गणतन्त्रको गुणस्तरमा ह्रास आएको छ। र पछिल्लो राजनैतिक घटनाक्रम तथा चैत 15 गतेको त्यो घटना पनि यसैको प्रतिशोध हो भनेर हामीले भन्न सक्दैनौँ। जनताहरूमा व्याप्त निराशा छ। व्याप्त राजनैतिक दल तथा यस सरकारप्रति, यिनीहरूको संरचना, यिनीहरूको कार्यशैलीप्रति जनताहरू रुष्ट छन्। कतिखेर यिनीहरूको रुष्टतापन पोखिने यो ठेगान नै छैन, जसको एउटा प्रतिनिधिमूलक उदाहरण थियो चैत्र 15 गतेको तिनकुने घटना। नेपाली राजनीतिमा राजनीतिक कु गर्ने र नेपाललाई राज्य सञ्चालनभन्दा भ्रष्टाचार गर्नका लागि व्याप्त गराउने यी दलहरू नै अहिले प्रमुख रहेका छन् र यिनीहरूले विभिन्न भ्रष्टाचार गर्ने, विभिन्न कालोधनहरू जम्मा गर्ने र त्यो कालोधनलाई आफ्नो चुनावी प्रसार प्रसार चुनावी प्रक्रियामा प्रभावित गर्नका लागि खर्च गर्ने परिपाटी अहिले बढ्दै गइरहेको छ। राजनैतिक अपराधीकरणले गर्दा देशको न्यायिक प्रक्रियामा यतिखेर धल्मलिन पुगेको छ। न्यायिक प्रक्रिया अहिले लगभग ध्वस्त नै भइसकेको छ। राजनैतिक शक्तिको आडमा यो हाम्रो न्याय संस्था पनि गइसकेको छ भनेर हामीले सहर्ष स्वीकार गर्न सक्छौँ। र यसरी राजनीतिले न्यायिक प्रक्रियामा प्रभाव पार्दा र भ्रष्टाचार विरुद्ध लगायत अन्य राजनैतिक दलका नेता तथा कार्यकर्ताहरूबीच गरिने ती अनुसन्धानमूलक कार्यहरू प्रभावित हुँदै गइरहेको छ र सुस्त भइरहेको छ। यसले गर्दा नेपालमा अराजकता पनि फैलने सम्भावना छ र राजनीतिमा प्रवेश गर्ने अपराधीहरूले सार्वजनिक जीवनमा भ्रष्टाचारलाई यतिखेर बढावा दिइरहेका छन्। कर्मचारी तन्त्र, कार्यपालिका, व्यवस्थापालिका, व्यवस्थापिका र न्यायपालिका लगायतका अन्य निकायहरू पनि अहिले प्रतिकूल राजनीतिक सङ्कटको मारमा छटपटाइरहेका छन् र यहाँनिर आफ्ना नेता तथा कार्यकर्ता अथवा आफ्नो व्यक्तिहरूलाई सरकारी पदमा नियुक्ति दिनका लागि यिनीहरूले जुनसुकै काण्डहरू पनि घटाउन सक्छन्, जुनसुकै कामहरू पनि गर्न सक्छन् र जुनसुकै नियमहरू पनि परिवर्तन गर्न सक्छन्, जसको अहिले प्रत्यक्ष उदाहरण रहेको छ नेपाल राष्ट्र ब्याङ्कको अध्यक्षको अर्थात् गभर्नर पदको लागि जुन उमेर हदम्याद थियो 65 वर्ष, अहिलेको निर्देशिकाले त्यो हटाएको छ। आखिर यो कसका लागि हो र किन किन गरिएको छ? यो राजनैतिक स्वार्थका लागि कमिसनको खेलमा गभर्नरको नियुक्ति गर्नका लागि भनेर गरिएको एउटा सहस प्रक्रिया हो। त्यो हामीले सबैले बुझ्छौँ। यसबाट के सन्देश जान्छ, यसबाट के हुन्छ, यसको नतिजा, यसको असर देशमा पर्ने त्यो आर्थिक व्यवहार सम्बन्धी अर्थात् अर्थव्यवस्थामा पर्ने त्यो असर, त्यो प्रभावको बारेमा यिनीहरूले कुनै पनि विश्लेषण गरेका छैनन्। र एउटा मात्र विश्लेषण यिनीहरू छ, यिनीहरूको कसरी जनतालाई दुःख दिन सकिन्छ, कसरी जनतालाई गुमराहमा राख्न सकिन्छ, कसरी जनतालाई अल्मलाउन सकिन्छ र युवाहरूलाई कसरी बाहिर पठाउन सकिन्छ र हामीले यहाँ बसेर कसरी भ्रष्टाचारका काण्डहरू अगाडि बढाउन सक्छौँ भन्ने कुरामा मात्रै यिनीहरूको ध्यान गएको छ। चाहे त्यो एमाले होस्, चाहे त्यो काङ्ग्रेस होस्, चाहे त्यो प्रचण्ड होस्, चाहे त्यो अन्य पार्टी नै किन नहुन्, यिनीहरू जनताको सेवा सुविधा लगायत अन्य कार्यहरूमा यिनीहरूले कुनै पनि किसिमको कार्य गरेको हामीले देख्न पाउँदैनौँ। तपाईँलाई आजको यस भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईँको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिएका भिडियोहरूको जानकारी तपाईँलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।